हामी चाहिँ अहिले पूजा गरेर हामी चाहिँ बाहिर निस्किसकेका छौँ। अब चाहिँ हामी सिद्धेश्वर मन्दिरबाट बाहिर गेटतिर प्रवेश गरिरहेका छौँ। अब चाहिँ हामी आफ्नो रुममा जानेछौँ। त्यसैको लागि अहिले चाहिँ म र मेरो साथीहरू सँगै सँगै बाहिर निस्किरहेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू, यहाँको मेलामा विभिन्न विभिन्न किसिमको खेलाउने कुराहरू, बच्चाहरूको लागि खेलाउने कुराहरू पनि देख्न राखिएको छ। हेर्नुहोस् साथीहरू, अनि यहाँ म र मेरो सृष्टि बहिनी पनि यहाँ सँगै हिँडिरहेको छौँ। यो चाहिँ हाम्रो सिद्धेश्वरको ग्राउन्ड हो। हेर्नु कति राम्रो देखिएको छ हरियाली है। म पनि झट्ट हरियो साडीमा झट्ट लाएर साउनको शिवजीको पूजा गर्न गएको। कस्तो देखिएछ साथीहरू, सबैले कमेन्ट गरिदिनु होला। राम्रो देखिएछ भने राम्रो भनिदिनु होला, नराम्रो देखिएको छ भने नराम्रो देखिएको छ भनिदिनु होला। ल, मैले चाहिँ ओरिजिनल भोइस किन राखिनँ भने हाम्रो यहाँ पछाडिको ब्याकग्राउन्डहरू चाहिँ म्युजिक बजिरहेछ। अनि त्यो म्युजिक बज्दाखेरि चाहिँ मैले आफ्नो युट्युब च्यानलमा हाल्दाखेरि चाहिँ तपाईँहरूको कपिराइट लाग्ने रहेछ। सुरुमा एउटा भिडियो हालेको थिएँ मैले, त्यो भिडियोको चाहिँ एकदम कपिराइट लागिदिइहाल्यो कि मेरो राम्रो भिडियो थियो, कपिराइट लाग्यो। त्यही कारणले गर्दा चाहिँ अब चाहिँ मैले आफ्नै साउन्डलाई त्यहाँ म्युट गरेर चाहिँ म आफ्नै आवाजबाट चाहिँ यो भिडियो प्रस्तुत गरिरहेको छु। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ मेरो युट्युब रोशमी मगर चौधरी युट्युब च्यानलमा गएर मेरो भिडियोलाई चाहिँ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। मेरो भिडियो हेर्नुहोला सबैजनाले, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। ल, तपाईँहरूको सपोर्टको मलाई एकदम जरुरी छ। तपाईँहरूले सपोर्ट गर्नुहुन्छ र त म अगाडि बढ्ने मौका पाउँछु नि त। त्यसै कारणले गर्दा तपाईँहरूसँग म हात जोडेर बिन्ती गर्छु कि मेरो भिडियोमा लाइक कमेन्ट र सेयर चाहिँ गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ हामी पूजा गरेर हामी बाहिर निस्किसक्यौँ। बाहिर चाहिँ हामीले फुल किनेको ठाउँतिर जाँदैछौँ। अब चाहिँ हामीले जुन ठाउँमा फुल किनेको थियौँ त्यहीँ खेपे हामी गइरहेछौँ।